तिनवटा
10-15 रुपियाँ पनि थिएन होला। कति छ? 399। ट्याक्स गरेर सकिन्छ त खान, एक छाक पनि हुँदैन।
399 रुपियाँ
कोसी हिकारी भन्छ यो मेन चामल, यो जापानिजहरूले धेरै खाने हो। 5 केजीकोलाई 3890 छ, यो 4200 भनौँ जेकिन सहित गरेर। अझ 6 गोरालाई 6 गोरा हुन्छ, 1506 भयो।
कति हुने हो? 500 एमएलको,
यो चाहिँ खास यो ट्याक्स 10% लागेर चाहिँ
500 एमएलको 6वटा बियरलाई भनौँ।
6 गोरा।
आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ जापानमा हैन cost of living in Japan हैन, जापानको बसाइमा चाहिँ इन्कम कति हुन सक्छ र यहाँको एक्सपेन्सेसहरू के के छ, के केमा हुन सक्छ भन्ने विषयमा चाहिँ मैले चाहिँ एउटा भिडियो तयार गर्दैछु। र जापानमा चाहिँ हैन अब जो जो आइराख्नु खोजिराख्नु भएको छ जापानमा, जो नयाँ जापानको बारेमा जसले कुराहरू बुझ्नु खोजिरहेको छ, यहाँको खर्चहरू, यहाँको इन्कमहरू, यहाँको हैन एक्सपेन्सेसहरूको बारेमा चाहिँ यहाँ चाहिँ जो जसले पनि बुझ्नु खोजिराख्नु भएको छ उहाँको लागि चाहिँ यो भिडियो चाहिँ हेल्पफुल हुन्छ भनेर मैले आशा गरेको छु। सुरुमा कुरा गरौँ जापानको इन्कमको बारेमा कुरा गरौँ। इन्कमको बारेमा कुरा गर्दाखेरि चाहिँ जो स्यालेरी म्यानहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मन्थली काम गर्नुहुन्छ र उहाँहरूको लागि चाहिँ एउटा फिक्स खालको स्यालेरी हुन्छ हैन, जुन चाहिँ उहाँहरूले मन्थली त्यति नै कमाउनुहुन्छ हैन। र जो अर्को खालको मान्छेहरू हुनुहुन्छ जो उहाँहरू चाहिँ डिपेन्डेन्ट अनि स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ हकमा चाहिँ फेरि यो दुईटामा चाहिँ अलिकति इन्कम चाहिँ फरक हुनसक्छ। सुरुमा कुरा गरौँ स्यालेरी म्यानको कुरा गरौँ। स्यालेरी म्यान चाहिँ अब जापानमा चाहिँ हेर्ने हो भनेदेखि चाहिँ कम्पनीमा जो कम्पनीमा काम गरिराख्नु भएको छ हैन, पार्ट टाइम होइन कि उहाँहरू चाहिँ एउटा अग्रिमेन्ट गरेर चाहिँ कम्पनीमा काम गरिराख्नु भएको हुन्छ। उहाँहरूको स्यालेरीको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ यो चाहिँ एउटा इन्डिभिजुअल मान्छे अथवा एउटा व्यक्तिको मान्छेको कुरा गरिरहेको छुइनँ, यो चाहिँ एउटा मान्छेहरूको मासको कुरा गरिरहेको छु होइन। एउटा म्याक्सिमम् नम्बर अफ पिपुलले चाहिँ कतिमा पाउन सक्छ त यसमा स्यालेरी चाहिँ भन्ने विषयमा चाहिँ मैले कुरा गरिरहेको छु। अनि यसमा चाहिँ धेरै जसो मान्छेहरूको चाहिँ अब यहाँनिर चाहिँ कुरा गर्दाखेरि चाहिँ सबै यहाँ चाहिँ अब जापानमा चाहिँ इन्कम स्यालेरीको साथसाथै त्यहाँनिर चाहिँ कटाएर चाहिँ जापानमा चाहिँ यहाँ चाहिँ इन्सुरेन्सहरू, ट्याक्सहरू अनि पेन्सनहरू यी चाहिँ सबै कुराहरू तिर्नुपर्ने हुन्छ सरकारलाई। सो यो कटाइसकेपछि चाहिँ मान्छेले चाहिँ पाउने स्यालेरी चाहिँ लगभगै यो चाहिँ 20 देखि 25 मानको हाराहारीमा हुन्छ। यो चाहिँ एउटा इन्डिभिजुअलको मान्छेको कुरा गरिरहेको छुइनँ कि एउटा ग्रुप यतिसम्म पाउने मान्छेहरू चाहिँ धेरै हुन्छ। सो त्यो कुरा त्यसलाई चाहिँ बेस मानेर चाहिँ मैले चाहिँ भनेको छु यो चाहिँ 20 देखि 25 मानको एउटा हातमा पाउने चाहिँ इन्कम चाहिँ त्यति हुनसक्छ। सो यो चाहिँ अब यो त भयो स्यालेरी म्यानको कुराहरू भयो। अब यसमा चाहिँ के हुन्छ भनेदेखि स्टुडेन्ट र डिपेन्डेन्टको हकमा फरक पर्छ भनौँ न। अब यसमा चाहिँ किन कसरी फरक पर्छ भन्दाखेरि उहाँहरूले चाहिँ जापानमा चाहिँ स्टुडेन्ट र डिपेन्डेन्टको हकमा चाहिँ 28 आवर्स 28 घन्टाभन्दा धेरै काम गर्नु पाउनुहुन्न र लिगल्ली रूपमा चाहिँ अब जापान सरकारले नदेखिने गरी ब्याङ्कमा नदेखिने खालको तरिकाले चाहिँ काम गरिराखेको भए पनि धेरै भेटिरहेको हुन्छ। त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ ह्यान्ड क्यास कामहरू जुन सरकारले नदेखिने कामहरू, सरकारबाट हेर्दाखेरि नदेखिने कामहरू चाहिँ गरिराख्नु भएको हुन्छ हैन। त्यसमा चाहिँ उहाँहरूले आफ्नो क्षमता हैन, उहाँहरूले आफ्नो कति खट्न सक्नुहुन्छ, कति काम गर्न सक्नुहुन्छ र त्यसमा पनि फरक पर्छ र उहाँहरूले कति नै यति नै कमाउनुहुन्छ भन्ने कुरा छैन र यहाँ उहाँहरू चाहिँ त्यो चाहिँ आफ्नो कति खट्नुहुन्छ, कति काम गर्न सक्नुहुन्छ त्यसले चाहिँ फरक पर्न सक्छ। सो यहाँको अब पार्ट टाइम जब होइन, अब त्यसको कुरामा चाहिँ कुरा गर्दाखेरि चाहिँ आवरली वेज चाहिँ कति हुन सक्छ, कति छ भन्दाखेरि यहाँ चाहिँ कान्तो एरियामा चाहिँ होइन 1000देखि चाहिँ 1200देखि 1300सम्म हुन्छ होइन। यो चाहिँ यहाँको वेज आवरली वेज हो। सो त्यही हिसाबले चाहिँ हिसाब गर्दाखेरि चाहिँ मन्थली कति पुग्न सक्छ त्यो चाहिँ त्यही अनुसारले हिसाब गर्दाखेरि तपाईँ कति काम गर्न सक्नुहुन्छ त्यसमै डिपेन्ड हुन्छ र त्यसमै फरक पर्न सक्छ। र अब त्यो सँगसँगै अब अर्को कुरा गरौँ, यो त इन्कमको कुरा भयो होइन। एक्सपेन्सेसको कुरा गर्दाखेरि चाहिँ केमा चाहिँ खर्च हुन सक्छ भन्दाखेरि चाहिँ जापानमा चाहिँ मेनली कुरा चाहिँ होइन बस्नको लागि चाहिँ रुम लिनु पऱ्यो। रुमको लागि तपाईँ फ्यामिलीसँग हुनुहुन्छ भनेदेखि अथवा तपाईँ सिङ्गलै हुनुहुन्छ, आफूले रुमले रेन्टमा लिएर चाहिँ बस्न चाहनुहुन्छ भनेदेखि तपाईँले अपार्टमेन्टहरू लिनु पऱ्यो होइन। सो रुम लिँदाखेरि चाहिँ यहाँ चाहिँ अब नर्मल्ली पनि रुमहरू धेरै खालको हुन्छ होइन। सिङ्गल रुमदेखि लिएर 1K, 1DK, 2K भन्ने कुरा। यो चाहिँ एउटा सिङ्गल रुम लिने कि किचन भएसँग जोडिएको एउटा रुम लिने कि दुईवटा किचन विथ दुईवटा रुम लिने कि त्यसमा फरक पर्छ। सो अहिले म बसिरहेको चाहिँ यहाँनिर चाहिँ अहिले चुरुमी एरिया हो। र यसमा चाहिँ मैले चाहिँ अहिले बसिरहेको रुम चाहिँ 1 DK हो। सो यो भनेको मतलब चाहिँ एउटा किचन प्लस अनि एउटा चाहिँ बेडरुम छ। यसमा चाहिँ यसको चाहिँ अहिले चाहिँ मैले बसेको रुमको चाहिँ रेन्ट चाहिँ 6 मान छ। अनि यो चाहिँ अनि फरक, यो चाहिँ ठाउँ अनुसार अनि फरक पर्न सक्छ। यो चाहिँ 5देखि एभरेजमा लिने हो भनेदेखि, नर्मल लिने हो भनेदेखि 5देखि 6 मानको रूपमा चाहिँ एउटा रुम लिएर बस्दाखेरि लाग्छ। र अब तपाईँहरू सिङ्गल हुनुहुन्छ र तपाईँहरू सेयर रुममा चाहिँ बस्न चाहनुहुन्छ भने पनि तपाईँहरूलाई चाहिँ यो चाहिँ फरक पर्न सक्छ। किन भन्दाखेरि रुम लिएर चाहिँ तपाईँहरू कतिजना सेयरमा बस्नुहुन्छ होइन, मिलेर बस्नुहुन्छ, त्यसमा पनि फरक पर्न सक्छ। सो त्यो पनि एउटा कुरा रुमको कुरामा त्यो भयो। अब रुमको कुरा सकिएपछि हामीले चाहिँ कुरा गर्छौँ यहाँ रुममा बसिसकेपछि चाहिँ अब यहाँनिर चाहिँ खर्चहरू के के हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ बिजुली चलाउनुहुन्छ होइन, अनि त्यसपछि ग्यास चलाउनुहुन्छ, पानीको बिलहरू आउँछ। सो यो बिलहरूको चाहिँ तपाईँको नर्मली पनि सामान्य रूपमा चाहिँ एभरेज सामान्य रूपमा चलाउनु भयो भनेदेखि तपाईँलाई यो बिल चाहिँ होइन एक मानदेखि चाहिँ 15,000सम्म चाहिँ 10,000देखि 15,000को बिलमा आउनसक्छ, यो खर्च भयो। र अरू खर्च हेर्दाखेरि तपाईँकोमा मोबाइल चलाउनुहुन्छ, मोबाइलको बिल तपाईँले अब सिम मात्रै लिनुभएको छ भनेदेखि 2,000 2,500सम्म होइन, त्योभन्दा सस्तो पनि हुन्छ सिम मात्रै। अब त्यसमा डाटा कति लिनुहुन्छ त्यसमा फेरि फरक पर्दै जान्छ होइन। अनि तपाईँले सिम अनि सर्भिस अनि त्यसपछि डाटाहरू लिनुभयो भने नर्मल्ली तपाईँले 3,000देखि 5,000को रेटमा पर्छ, भित्रमा पर्छ। अनि तपाईँले फोनहरू लिनुहुन्छ, फोन लिँदाखेरि तपाईँले किस्तामा लिनुभएको छ भनेदेखि तपाईँलाई कसरी किस्तामा लिनुभएको छ त्यसमा पनि फरक पर्छ। अनि त्यसपछि अब एकैचोटि लिनुभयो भने त तपाईँले कतिमा लिनुहुन्छ त्यो त फोनको प्राइस अनुसार फरक पर्छ होइन। सो त्यो पनि भयो। अब अर्को खर्च हेर्ने हो भनेदेखि चाहिँ तपाईँलाई ट्रान्सपोर्टेसनमा होइन, तपाईँले ट्रेनमा चढ्नु पऱ्यो, ट्रेनमा चढ्दाखेरि तपाईँले काममा जानु पऱ्यो, स्कुल जानु पऱ्यो अथवा होइन कम्पनीहरू जानु पऱ्यो। सो त्यसमा जाँदाखेरि ट्रेनमा चढ्नु पऱ्यो। ट्रेनमा चढ्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ नभएको पनि तपाईँहरूलाई चाहिँ अब कतिको टाढो हुन्छ ट्रेनमा चढिसकेपछि यहाँनिर ट्रेनमा चढ्दाखेरि तपाईँको आउनु जानु गर्दाखेरि तपाईँलाई मन्थली हिसाब गर्ने हो भने नभएको चाहिँ एक मन्थ खर्च चाहिँ तपाईँको चाहिँ हुन्छ नै भन्छु म। त्यतिसम्म खर्च हुन्छ। सो त्यहाँभन्दा धेरै पनि हुनसक्छ, त्यहाँभन्दा थोरै कम पनि हुनसक्छ त्यो ट्रान्सपोर्टेसनको कुरा गर्दाखेरि। सपिङहरूको कुरा गर्दाखेरि चाहिँ अब तपाईँहरूले चाहिँ तपाईँहरूमै फरक भर पर्ने कुराहरू हुन् होइन। तपाईँहरूले कस्तो खालको लुगाहरू कपडाहरू लाउनुहुन्छ होइन, अब त्यहाँ कतिको सपिङ गर्नु रुचाउनुहुन्छ, it depends on you कि तपाईँले कति सपिङ गर्नु रुचाउनुहुन्छ र कति चाहिँ सपिङमा गइराख्नुहुन्छ, यसले पनि तपाईँलाई फरक पार्न सक्छ। र सपिङ गर्दाखेरि पनि अब तपाईँलाई चाहिँ कतिको महँगो सामानहरू युज गर्नुहुन्छ होइन, त्यसमा फरक पर्ने कुरा हो। यो चाहिँ अब नर्मली हेर्ने हो भनेदेखि, सामान्य कुरा हेर्ने हो भनेदेखि यहाँ 2-3 हजारकोदेखि लिएर दसौँ हजारको सामानहरू पनि पर्छ। सो तपाईँले चाहिँ it depends on you कि तपाईँ चाहिँ कतिको महँगो सामानहरू युज गर्नुहुन्छ, कतिको फ्रिक्वेन्टली चाहिँ होइन, कतिको सपिङहरूमा गइराख्नुहुन्छ, यो चाहिँ तपाईँहरूमै निर्भर हुने कुराहरू हो। सो अब फाइनली अब कुरा गर्दाखेरि खानेकुराहरूको कुरा गर्दाखेरि होइन, फुड्सहरूको कुरा गर्दाखेरि चाहिँ फुडहरूमा पनि महँगो यहाँनिर जापानमा चाहिँ अहिले चाहिँ के भन्छ भन्दाखेरि प्राइसहरू चाहिँ एकदमै बढिरहेको छ अहिले होइन। हरेक कुराहरूमा सामानकोमा चाहिँ प्राइसहरू बढिरहेको छ। यो भिडियो चाहिँ म तपाईँहरूलाई चाहिँ पसलमै गएर चाहिँ एउटा सुपामा गएर चाहिँ एकजना साथीसँग गएर मैले भिडियो बनाएको छु यो बारेमा चाहिँ होइन। के भन्छ भनेदेखि प्राइजहरू कति छ त, हरेक सामानहरूको प्राइस चाहिँ कति छ त, हामीले चाहिँ उपभोग गर्ने सामानहरूको चाहिँ प्राइस कति छ, यो विषयमा चाहिँ मैले चाहिँ त्यहीँ गएर चाहिँ सुपामा गएर चाहिँ पसलमा गएर चाहिँ एउटा भिडियो बनाएको छु। सो त्यो भिडियोमा चाहिँ प्राइसहरू, हरेक सामानहरूको प्राइसहरू मैले देखाउने कोसिस गरेको छु। सायदै हामी नेपालीहरूले युज गर्ने सामानहरूको चाहिँ प्राइस चाहिँ त्यसमा इन्क्लुड भएको छ होला जस्तो लागेको छ। त्यो भएर चाहिँ प्राइजहरूको चाहिँ सामानको प्राइसहरूको बारेमा चाहिँ हामी यो भिडियोमा हेरौँ।
सपिङ गर्ने ठाउँ मेन खाओमाको यसो सामान हेरेको अलि महँगो महँगो बढिरहेको रहेछ। के हो यो प्रधानमन्त्री चेन्ज भएर कि के हो कसो हो थाहा भएन। अब के गर्नु, सागलाई 215 रुपियाँसम्म छ हुलुन्चे भन्ने साग, यस्तो महँगो छ, त्यही भएर गाह्रो छ। तर मैले अलि धेरै पैसा
जापान महँगो बढिरहेछ होइन, अन्त महँगी चाहिँ एकदमै छ।
एकदम
काँक्रालाई
266, 440, अलिक ठुलोलाई अझ यो यसलाई 440, यो के भन्छ 5वटा पनि छैन, यसलाई 475 भनौँ न ट्याक्स सहित गरेर 399 ट्याक्स गरेर।
399 रुपियाँ।
सकिन्छ त खान, एक छाक पनि हुँदैन खाँदाखेरि, दुईजनालाई ठिक्क एक छाक हुन्छ, गाह्रो छ। यो च्याउ हेर्दाखेरि च्याउ नेपालमा त यो त रुखतिर हाम्रो जङ्गलतिर पाउँछ पाउनु चाहिँ सस्तैमा, यो चाहिँ अलिक सस्तै रहेछ, एक छाक पनि हुँदैन फेरि।
100 रुपियाँ।
100 रुपियाँ, 107 रुपियाँ रहेछ।
सो महँगी बढे बढाइ छैन त अहिले?
बढे बढे छ अलिअलि।
महँगी बढे बढाइ छ, स्यालेरी बढ्दैन।
स्यालेरी त बढ्दैन, स्यालेरी त बढ्न त एक वर्ष हुन्छ, 2 वर्ष हुन्छ, गाह्रो छ स्यालेरी बढ्नु त। त्यसमा
मायोनिज रहेछ सस, यसको चाहिँ 300 रुपियाँ भनौँ। पिमान
ओभर टाइम गर्नै पर्छ त्यसको लागि। यो अब नेपालमा भनेपछि कति हुन्छ, 10 15 20 20 30 40 भनौँ न, महँगै भयो नि।
कति रहेछ यहाँनिर?
यहाँ त रहेछ 172।
172।
यस्तो छ।
गाजरहरू
गाजरहरू पनि महँगो छ नि। यो अझ मेन अझ ऊ सस्तो खाले अझ यो तिनवटालाई 172।
172 तिनवटालाई।
पिँडालुलाई 200 323 ट्याक्स गरेर 1 2 3 4 5।
सामान चाहिँ पाउनु चाहिँ सबै पाउने रहेछ होइन त?
पाउनु चाहिँ यस ठुलो।
सामान चाहिँ सबै पाउने हो त नेपाल।
हेर्नुहोस् आलु कति, अलि यो त अलि अझ सस्तो पनि अझ यो 215 रहेछ पाँचवटालाई। नेता हेर्दाखेरि पाँचवटा रहेछ, ठुलो पनि ठुलै रहेछ।
कतिवटा रहेछ? 5वटा।
यसो प्याज हेर्नुहोस्, प्याजलाई कति छ, यसको प्राइस कहाँ राख्यो?
प्याज यहाँ छ, यहाँ
यो पनि अलिक सस्तै सस्तै रहेछ, 388मा टन्नै दिएको रहेछ। यसरी चाहिँ ल सेलै लगाएर रहेछ है, यो चाहिँ अलिक सस्तै रहेछ। नत्र नर्मली चारवटासम्म यतिमा आउँछ कि, यसरी त छवटा छ नि त, तिन चारवटालाई त्यति पर्ने हो कि नत्र।
सस्तो
यहाँ छ त 215 चारवटा रहेछ।
215लाई 4वटा लाग्यो।
यो यताको आलु चाहिँ यो पनि सस्तै रहेछ, त्यस्तै त्यस्तै रहेछ प्राइस चाहिँ आलुको चाहिँ। यहाँको चाहिँ यस्तो तरिकाले खान्छ कि माछा, यहाँ काँचै काँचै खाने भन्छ नि यहाँ, सुसी भन्ने यो मेन सुसी ट्याक्क त्यो सासिमी
सुसी सुसी सासिमी भयो त्यो होइन? यो सासिमी महँगो हुन्छ नि यो माछाको आइटमहरू त, सी फुडहरू त होइन?
सासिमी एकदम महँगो हुन्छ। जस्तो यो कतिवटा भनेपछि यति आइटमलाई चाहिँ यो कति 979 लगभग ट्याक्स सहित गरेर
79।
1079 79सम्म पऱ्यो कि। यो खायो भने अब एउटा मान्छेलाई केही पनि हुँदैन। यस्तो त लगभग पाँचवटा खान्छ भनौँ न एउटा मान्छेले खायो भने, काँचो खायो भने यति महँगो हुन्छ। यो चाहिँ काँचै खाने हो कि जस्तो सोयु सससँग मिक्स गरेर। यो होताते यो चारवटा पाँचवटालाई चाहिँ 400-500 छ, यति महँगो छ। माछा त खानै सकिँदैन जापानतिर, गाह्रो छ। घुगी हो कि के भन्छ नि,
भुङ्गी
थारूहरूले धेरै खान्छ, मलाई थाहा छैन। यो माछाहरू बरु अलिक सस्तो रहेछ है। यो चाहिँ बरु हामीले फ्राई गरेर खानु मिल्ने टाइपको रहेछ है यो माछा चाहिँ, ट्याक्क तेलमा तारेर खानु मिल्ने यो माछाहरू चाहिँ अलिक सस्तो रहेछ है। हाम्रो अलि लेभलको रहेछ यो चाहिँ, यो पनि अलि हाम्रै लेभलको रहेछ, सस्तो सस्तै रहेछ।
जुङ्गे माछा रहेछ त यो के हो?
जुङ्गे माछा त गाह्रो छ, 431 रे एउटालाई। यो त मैले खाएको छैन होला जुङ्गे माछा। यो पनि एबीकै प्रकार हो यस्तै यस्तै।
एबीहरू रहेछ। सो एबीलाई कति पर्ने रहेछ त?
एबी पनि महँगै रहेछ, तर सस्तो सस्तै पऱ्यो है।
388, 300 400 भनौँ न।
435,
कति ग्राम छ त त्यसमा? 250 ग्राम।
250 ग्राम मात्रलाई 400 पर्दो रहेछ।
सो यो चाहिँ भुटानीको सुँगुरको मासु होइन त?
यो चाहिँ भुटानीको के भन्छ चोचे। यो चाहिँ त्यस्तो अब यति कति ग्राम पनि छैन, करङवालो वालो त्यो छातीको भाग भनौँ न।
सो यो के मासु रहेछ? करङको मासु होइन? 413 ग्रामलाई 600 कति?
615 रुपियाँ, 664 ट्याक्स सेभ गरेर। यति महँगो छ जानु चाहिँ। यो चोचे खानालाई चाहिँ गाह्रो छ यहाँ त। नेपालमा चाहिँ सस्तो हुन्छ, लगभग ऊ बराबर हुन्छ, यहाँ त धेरै महँगो हुन्छ। बरु अलिक चिकनलाई चाहिँ अलिक सस्तो पर्छ। यस्तोलाई पनि ग्राम हेर्दाखेरि यो 346 ग्राम मात्र छ, 679 679 69। नेपाली पनि बिर्सेछु क्या हो, भरक्क बनाउने भन्ने अब। यो चाहिँ पखेटा, के भन्छ पखेटाको भाग हो। कतिवटा छ लगभग त्यति धेरै ग्राम छैन, लगभग आधी केजीसम्मको पखेटालाई 881 रुपियाँ पर्दो रहेछ।
686 ग्रामकोलाई।
881 पर्दो रहेछ पखेटाहरू।
चिकन चाहिँ अलिकति सस्तो रहेछ होइन?
अलिक सस्तै छ। यो लगभग एक केजीसम्मलाई, एक केजीलाई कति पऱ्यो भने चाहिँ 1000।
1000 रुपियाँ।
नर्मली 1000सम्म पऱ्यो।
चिकन विङ्सलाई हेर्दाखेरि यो कतिवटा छ भन्दाखेरि 800 ग्रामलाई चाहिँ पऱ्यो 700 भनेपछि 806 रुपियाँ पऱ्यो भनौँ न।
यो त महँगो पऱ्यो, 786।
ठिक छ।
महँगो छ घरि खान सक्ने मासुहरू। ए हेर्नुहोस् अन्डाको प्राइस कतिवटा भनेपछि यो चारवटा मात्र, चारवटा छवटा 193 रहेछ।
अन्डा चाहिँ अलिकति कम्पेरिटिभ रूपमा सस्तो रहेछ होइन त?
अलि त्यस सस्तै रहेछ अन्डा। यो पनि सस्तै रहेछ।
जस्तो यहाँनिर यो चाहिँ कतिवटा छ, 10वटा अन्डा छ नि त यहाँनिर त। यसलाई चाहिँ लगभग 300 रुपियाँ पऱ्यो होइन 10वटाको भन्दाखेरि।
10वटा छ, 300 जति पऱ्यो भने चाहिँ सस्तो रहेछ।
अन्डा चाहिँ ठिकै हो, त्यति महँगो होइन होइन।
सस्तै भयो अन्डा त। फेरि नेपालमा कति पर्छ अरे यस्तोलाई? मैले पनि बिर्सेँ।
ब्रेडलाई कति पर्छ नेपालमा यार, बिर्स्यो। यहाँ चाहिँ कति पर्ने रहेछ त?
नेपालमा त 10, 20, 25 रुपियाँ पर्छ क्या, यहाँ त 700 200 हो।
जस्तो 200 रुपियाँमा एउटा ब्रेड पाइने रहेछ होइन राम्रैसँग।
सर्लक्क यो ठुलो खाले आफूले टक्क घर लगेर अन्डा मल्ल्याउने के के बनाउने हो यसको प्रकार गराएर खाने, यो जति पर्दो रहेछ।
ब्रेड पनि ठिकै रहेछ होइन।
भित्र पनि यहाँ त अब प्रकार प्रकार हुन्छन्, के हुन्छ चाहिँ कस्तो खाने के खाने, क्रिमवाला खाने कि आइटम आइटम हुन्छ भित्र मासुदेखि।
कस्तो खाने, क्रिमवाला खाने हो कि अरू खालको खाने?
पानीलाई चाहिँ यहाँ चाहिँ सस्तो छ, यो अलिक ठुलो सुब्बा भएर 2 लिटरको पानीलाई यो पनि त्यही पनि के भन्छ फुजीसानको रहेछ, के भन्छ 59 रुपियाँ मात्र, 64 रुपियाँ भनौँ न। म त नर्मली यसलाई 100देखि माथि नै पर्छ कि उता कुम्बिनेहरूमा पनि गयो भने।
कोकलाई
कोकलाई 161 रहेछ, कति भने चाहिँ 1.5 लिटरको लागि 1.5को लागि ठ्याक्कै 161 रुपियाँ पर्दो रहेछ। अब हेर्दा कार्ड पछि पनि त्यस्तै रहेछ। यो जापानको ऊ भनौँ न ओच्या green tea चाहिँ कति पर्छ, वर्ल्ड रेकर्ड नै रहेछ र अन्त गिनेस बुकमा नाम रहेछ क्या, 161 रहेछ, 2 लिटरलाई 161।
green tea कति छ त्यसको?
यो चाहिँ सस्तो वाला हो, नत्र 161 चाहिँ कति 600 एमएलको लागि 161 पर्छ बाहिर खायो भने हामीले, जितो हम्बाइकीहरूमा चाहिँ खायो भने चाहिँ। अब यहीँ पनि छ होला पानी कुनै, यो सानो पानीलाई 107 रुपियाँ पर्छ यसलाई कम्पेरिजनमा। यस्तो यो अझ मोमोवाला पानी आउँछ, यस्तो सानो सानो पानी 69 पर्छ नि, के
107। महँगो छ।
महँगो छ, सानोमा त किन्नै गाह्रो छ।
किनेर सबै किनेर खानु पऱ्यो।
त्यही
सबै किनेर खाँदाखेरि त एउटा एउटा सानो सानो पैसाको पनि त निकै पैसा पर्छ अडियो।
लागेर हरेक कुरा छ चिप्स चाहिँ। यताको सस्तै रहेछ, यो आशाई भन्ने जेरो रहेछ, त्यो पनि त्यो सस्तो पऱ्यो होला सायद, अलिकति सस्तै रहेछ। तर अब हामीले खाने चाहिँ यो साप्रो किरिनहरू खान्छ, किरिनहरू साप्रोहरू खाँदाखेरि चाहिँ अलिक महँगो पर्छ।
हामीले
जस्तो योमा 6 वटालाई 6 वटा हुन्छ, 1506 भयो।
यसमा कतिवटा रहने हो? 500 एमएलको,
यो चाहिँ खास यो ट्याक्स 10% लागेर चाहिँ
500 एमएलको 6वटा बियरलाई भनौँ न।
6 वटा
त्यो चाहिँ अहिले चाहिँ यो चाहिँ सबैभन्दा जापानमा चाहिँ नामामा चाहिँ राम्रो बियर भयो नि त होइन।
किरिन, यो किरिन साप्रो यो दुइटा चाहिँ
सापोरो भयो, आसाई ड्राई, यिनीहरू चाहिँ एकदमै राम्रो बियर, सबैले खाने मन पराउने। अनि प्राइस चाहिँ भनौँ न यति रहेछ।
ब्रान्डेड भनौँ न, महँगो छ,
रक्सी त तर कम्पेरिटिभ नेपालको रूपमा कम्पेयर गर्ने हो भने त सस्तै हो नि होइन।
सस्तै हो। नेपालमा पनि त नर्मली पर्छ
नेपालमा त एउटा बियरलाई कति 500 त परेछ नि। क्यानलाई पर्छ? अलिक पर्दैन होला।
क्यानलाई त पर्दैन बाहिर किनेमा, तर भित्र अब उमा खायो भने चाहिँ पर्छ।
रक्सी चाहिँ ठिकै हो, त्यस्तो महँगो पनि होइन, तर
रेस्टुरेन्टहरू खायो भने नेपाललाई यहाँको त्यस्तै त्यस्तै पर्ने हुन्छ।
उस्तै उस्तै पऱ्यो होइन।
उताको विस्कीहरू चाहिँ रहेछ यहाँ चाहिँ, व्हाइट हर्स के के लेखेको, खास चाहिँ त्यति महँगो चाहिँ रहन्छ। तर जेडी चाहिँ 2390 ठ्याक्कै।
जेडी कति छ यहाँ जापानमा? 2390।
यो कति 700 एमएल हुन्छ क्या, 700 एमएललाई 2390 रहेछ।
यता देखाउ त। जेडीलाई चाहिँ
यो मेन अब हामी नेपालीहरूले खाने चाहिँ ज्याक डेनियल नै हो।
जेडी,
केटाहरू बस्यो भने यसो गर्मीमा चाहिँ योसँग कोरा कोरा विथ जेडी चट्ट प्याकमा खाँदाखेरि झम्म गराउँछ।
त्यो जेडी सस्तै हो है नेपालमा कम्पेरिटिभली गर्ने हो भने त, किनभने
नेपालमा त यो 5000देखि माथि त्यही उस्तै परे पाउन पनि पाउँदैन। कति 8000 कति कतिमा किने सुने हो मैले गुरुङहरूले काठमाडौँ बस्दाखेरि।
महँगै सस्तै हो, विस्की सस्तै हो होइन।
यहाँ चाहिँ सस्तो हो। अब यहाँको ओसाके देखाइदिनु, ओसाके अरे के अरे
नियो ए के भन्छ नियोन्सियो,
न्युस्यु भन्छ के पऱ्यो अरे त्यसलाई, लोकल भनौँ न, नेपालको लोकल जस्तोलाई चाहिँ यहाँ कति पर्छ,
त्यो लोकल भनौँ न।
महँगो रहेछ त यार, त्यसलाई 900 रहेछ,
त्यति धेरै हुँदैन विदेशमा, 1000 900 कतिसम्म पर्दो रहेछ।
1200। जापानिजहरूले यो रक्सी खुबै खाइरहेको हुन्छ नि
यहीहरू खान्छन्, यिनीहरू खान्छन् क्या जापानीहरूले। आजभोलि अझ गर्मीमा चाहिँ, जाडोमा चाहिँ तातो तातो बनाएर च्यात्त खान्छन्।
जाडोमा। त्यो
यो हामीले काम गर्दा पनि उसमा इजागायामा ट्याक्क
कति छ तिनीहरूको? 2100 जस्तो रहेछ होइन
त्यही 2300 2400सम्म रहेछ।
रक्सी,
यो कति लिटर हुन्छ है? यो त टन्नै छ, 1.5 लिटरसम्म छ कि
ठुलो रहेछ यार।
1800 ml रहेछ। अर्को 15.5 रहेछ। यो त एक हप्ता नै पुग्छ होला, अलिक चुस्की लाग्यो भने चाहिँ, नत्र अब हामी जसरी खायो भने त एक दिनमा। कोसी हिकारी भन्छ यो मेन चामल, जापानिजहरूले धेरै खाने हो। 5 केजीकोलाई 3890 छ, यो 4200 भनौँ जेकिन सहित गरेर। अझ कोसी हिकारी रहन्छ अझ यो।
चामलको भाउ त एकदमै बढिरहेछ नि यार अहिले त।
अहिले त अब अभाव छ अरे जापानमा चामल, त्यही भएर चाहिँ अलि योभन्दा नि बढी, त्यही भएर उदनहरू हामीलाई खाइसक्यो भने उदनहरू के के खुवाइरह धेरै धेरै हाले हुन्छ, त्यो चाहिँ यो चामल भयो भने चाहिँ अलिक थोरै दिया हुन्छ। आजभोलि अलि अभाव भएर चाहिँ 5 केजीको लागि यति पर्न जान्छ भनौँ न। उस्तै अझ कतिखेर त चामल पनि पाएको थिएन यतिमा पनि होइन, त्यस्तो छ। पैसा पर्दैन, तर यो बोतलको पैसा चाहिँ पर्छ है। पहिला सुरुमा किन्ने बेला चाहिँ यो
सुरुमा किन्दाखेरि चाहिँ तिमीले पैसा हालेर किन्यौ, अनि त्यसपछि चाहिँ यो चाहिँ परेन।
अहिले चाहिँ पर्दैन।
यो चाहिँ पिउने पानी होइन त?
त्यसपछि चाहिँ यो पिउने पानी, शुद्ध पिउने पानी हो चाहिँ जापानको।
तिमीहरूकोतिर त यो सुविधा रहेछ यार, आनन्द छ, ठिक छ।
ट्याक्कै यो सुप अनुसार फरक पर्छ, सबै सुप आउनु हुँदैन फेरि। यो कोरी पनि लिन मिल्छ,
कोरी पनि लिनु मिल्छ उगाएर त।
दुईजनाले यसरी सानो खाले हो चाहिँ दुईसम्म मिल्छ। उयो यताको प्लास्टिक हुन्छ, ट्याक्क गरेर ठ्याक्कै लिने। यति भएपछि आजलाई ट्याक्क हामी दुईजनालाई चाहिँ हुन्छ है, अरूलाई हुँदैन। अरूको लागि चाहिँ दुई डब्बा पहिल्यै लगिहा त्यो भइहाल्छ। अनि यहाँ चाहिँ यो चाहिँ मुरियो हो, फ्रीमा सित्तैमा पाउने हो, तातो चिसो सबै।
यो सितैमा के यो कफी कि पानी मात्रै?
कफी चाहिँ होइन, चिया चाहिँ हो, चिया पनि होइन, ओचियाहरू भनौँ न, त्यो के अरे ग्रिन टी अनि तातो पानी र चिसो पानी।
ए ओके Okay okay.
अब यहाँ बसेर ट्याक्क खान पाइएन, तर डेङ्गीहरू यसो चार्ज सार्जिङ गर्न मिल्छ मजाले ट्याक्क।
खै ए मोबाइल चार्ज गर्दै बसेर चाहिँ
कतै कोमाहरू भयो भने चाहिँ ट्याक्क आएर गर्दा हुन्छ।
खानु पाइयो होइन त?
यस्तो सुपाहरू हेरेर फेरि है, सबै ठाउँमा हुँदैन फेरि यस्तो, यहाँ चाहिँ पैसा लाग्छ फेरि यसमा चाहिँ। हामीले हाल्ने भने ट्याक्क आउँछ। ऊ यता पनि देखाउनु न अझ, यो पनि अटोमेटिक हुन्छ अब ट्याक्क जान्छ। मान्छे गयो भने चाहिँ साफ्रो गर्ने खुल्छ, केही गर्नु पर्दैन, छुनु पनि पर्दैन, आफै खुल्छ। ऊ अहिले रातिमा भएर यो धेरै गाडीहरू छैन, नत्र यो पुरै एरिया गाडीले लगभग बेलुकाको 4-5 बजीतिर अनि बिहान 10 बजीतिर टन्नक्क गाडीहरू हुन्छ। यहाँ पार्किङ गर्ने हुँदैन, पार्किङ नभएर ऊ पारिको त्यो उमा फिल्डमा गर्नुपर्छ।
यो चाहिँ सुपाको जस के भन्छ यो फ्रीमा पार्किङ होइन त?
ऊ त्यो अघि देखिन्छ रातिमा मुरियो पार्किङ हो।
सो नजिकै तिम्रो घरबाट नजिकैको पार्किङ चाहिँ र सुपा चाहिँ यो रहेछ छिरभित्र।
यो कार मेरो मिनी कार हो यो, एकदम सस्तो, तेल कम खाने, ट्याक्स कमाउने, हरेक कुरामा यो कम पर्छ।
के छ यसको? के छ यसको ट्याक्सहरू तिमीलाई के छ यसमा?
यो वर्षमा यो एक मान जति पर्छ।
बसको ट्याक्स, तेल कति छ?
तेल चाहिँ अब महिनामा एकचोटि हाल्छु के अरे, अहिले चाहिँ अब कम्पनी नजिक भएर, नत्र भने त्यही धेरै त दिँदैन अहिले, 15-16को 1 लिटर बराबर 15-16को दिन्छ माइलेज। अब
यसको खर्च महिनामा कति निस्किन्छ त्यसो भने तेलहरूबाट?
सबै गरेर यसको तेलहरू गऱ्यो भने 4000, अनि बाँकी के भन्छ होकेन, यसको निभाइसकी होकेन गऱ्यो भने चाहिँ त्यो सस्तो छ अहिले त, कति 6-7 हजार मात्र पर्न आउँछ। त्यही भएर कति भने 6-7 प्लस एक मान 12,000 जति यो गाडीको एक्स्ट्रा छुट्याउनुपर्छ।
अनि यसको तिमीलाई यसको पार्किङको के छ?
पार्किङ त्यही 5000 जति लाग्छ भने चाहिँ 15 नर्मल्ली अहिले उ गऱ्यो भने 15 भनौँ न, नत्र अब एरिया अनुसार चाहिँ फरक फरक पर्छ फेरि, अब गाडी पनि अनुसार पनि फरक फरक पर्ने भयो।
पार्किङको 5000, 15,000। यो अहिले तिमी बसिरहेको ठाउँमा चाहिँ यसलाई लगभग तिम्रो यो गाडीलाई चाहिँ खर्च निकाल्ने हो भने चाहिँ 15,000ले चलिरहेछ।
15,000 मजाले फुल चल्छ।
सेकेन्डहरूको त पैसा फेरि फाल्टै चाहियो होला नि त।
त्यो त अब 2 वर्षमा 2 वर्षमा गरेपछि यो आफै अहिले आफै गर्ने सोच विचार गरिरहेको छु, त्यही भएर आफै गरेपछि त्यही कति 4 मान 4 मान आफैले गऱ्यो भने त त्यही 4-5 मन, अब नत्र अरूलाई गर्न लाग्यो भने त अलिक बढी नै लाग्छ होला।
सेकेन्डमा चाहिँ नर्मली तिमीलाई कति जति खर्च निक्लिन्छ होला त ल?
यो फेरि केहीलाई चाहिँ अलिक सस्तो पर्छ।
यो चाहिँ केही भनेको 600 सिसीको भनौँ न होइन।
4-5मा 660 सिसीभन्दा मुनिको भनौँ न, त्यही भएर यसलाई चाहिँ सस्तो पर्छ।
किन?
त्योभन्दा माथिकोलाई चाहिँ अलिक त्यही अनुसारले बढी बढी पर्छ।
ठिक छ, ल जाउँ।
सो जापान खर्चिलो छ अहिले, महँगीहरू बढिरहेछ। अनि त्यसपछि के भन्छ यो डलरको भाउ बढिराखेको हुँदाखेरि चाहिँ अनि जापानको यो भाउ चाहिँ अझै घटिराख्दाखेरि चाहिँ अझै पनि बाहिरबाट सामान लिएको कुराहरूको चाहिँ अझै पनि प्राइसहरू चाहिँ बढिराख्ने हुनाले चाहिँ जापान अहिले चाहिँ महँगिएको छ भनौँ न, महँगिरहेछ। सो तपाईँहरू जो जो आउनुहुन्छ, जो जो आउन चाहिराख्नु भएको छ जापानमा होइन, त्यो उसको लागि चाहिँ यो भिडियोले चाहिँ तपाईँहरूलाई चाहिँ हेल्पफुल हुन्छ भन्ने मैले चाहिँ आशा गरेको छु। सो तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिदिनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूलाई जापानको बारेमा चाहिँ प्लानिङ गरिराख्नु भएको छ भने चाहिँ पक्कै पनि यो भिडियो चाहिँ तपाईँहरूलाई हेल्पफुल हुनसक्छ।